तिमीहरू कहाँ जाँदैछौ?
चर्चबाट घर जाँदैछौँ।
तिमीहरू को हौ?
हामी विश्वासी हौ।
विश्वासी मात्रै, अरू कसै चाहिँ छैन? के तपाईँहरू पनि यसरी नै अल्मलामा हुनुहुन्छ? तपाईँ विश्वासी हुनुहुन्छ, परमेश्वरलाई भरोसा गर्ने व्यक्ति हुनुहुन्छ, तर तपाईँलाई सोध्दै गर्दा तपाईँ को हो भन्दै गर्दा म चर्च जाने आउने एउटा विश्वासी मात्रै हो भनेर अहिलेसम्म त्यही विश्वासी मात्र चिन्नु भएको छ। अरू चाहिँ के हो भनेर, म चाहिँ को हो भनेर चिन्नु भएको छैन। चिन्नु भएको छैन भने म अब आज तपाईँलाई बताउँछु तपाईँहरू चाहिँ को हो भनेर। मत्ती 5:13 र 14मा छ कि थाहा छ, तिमीहरू चाहिँ पृथ्वीका नुन हौ रे, तिमीहरू पृथ्वीका नुन हौ। मत्ती 5:13मा अनि मत्ती 5:14मा चाहिँ तिमीहरू संसारको ज्योति हौ। येशू प्रभुले भन्नुभएको तिमीहरू के हो त? हामीहरू को रहेछौँ? पृथ्वीका अनि ज्योति, संसारका ज्योति र पृथ्वीका नुन रहेछौँ हामी। अनि तपाईँ र म चाहिँ पृथ्वीका नुन र संसारको ज्योति भइसकेपछि धेरै परिवारहरू अहिले अन्धकारमा जिरहेका छन्, धेरै मानिसहरू अँध्यारो बाटोमा लागिरहेका छन्। ती अँध्यारो बाटोमा लागेका मानिसहरूलाई ज्योति छर्ने काम तपाईँ र मेरो हो। अन्धकारमा व्यभिचारमा छन्, हत्या हिंसा चोर लुटपिटमा समय बिताएका छन्। उनीहरू चाहिँ ड्रग्समा, दुर्व्यसनमा लागेर अँध्यारो पथमा छन्। अनि धेरै मानिसहरू अशान्तिमा छन्, चिन्तामा छन्। उनीहरूको परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीको सम्बन्ध असल भएको छैन, उनीहरूको जीवनमा सोचे जस्तै भएको छैन। ती परिवारहरू, ती मानिसहरूको माझमा तपाईँ र मैले चाहिँ स्वाद दिने व्यक्ति बन्नु पर्यो। उनीहरूको जीवनलाई चाहिँ स्वादिलो बनाउने काम नि तपाईँ अनि मेरो हो। के तपाईँहरू पृथ्वीको नुन र संसारको ज्योति बन्नु भएको छ? कसैको जीवनलाई चाहिँ तपाईँले परिवर्तन गर्नु भएको छ? तपाईँको आफ्नै जीवनलाई परिवर्तन गर्नु भएको छ? ती अँध्यारोमा जिरहेका मानिसहरूलाई तपाईँले त्यो ज्योति प्रदान गर्नुभएको छ? ती घरमा अशान्ति, झैझगडा हुने, मेलमिलाप नभएको परिवारहरूमा तपाईँले नुनको काम गरिकन उनीहरूको सम्बन्धलाई राम्रो बनाउनु भएको छ? छैन भने पनि तपाईँ र मेरो काम चाहिँ अब उनीहरूको जीवनलाई सुधार गर्ने, स्वादिलो बनाउने र ज्योति छर्ने काम चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ।